Hello guys, welcome to my YouTube channel. आज फेरि म हजुरमाझमा नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ स्पेसल यहाँ लिएको छु मैले तामा, यहाँ छ आलु र करेलाको फ्राई, तामासँग दुईवटा खुर्सानी पनि छ, यहाँ छ मासुको ग्रेभी, अनि यहाँ ल्याएको छु ढिँडो है त। बनाइसकेको छ, ढिलो नगरिकन सुरु गरौँ है त। तामा त कडक अमिलो रहेछ, दामी छ, खत्रै अमिलो भएछ। ल गाइस, ढिँडो खाउँ अब फटाफट। दामी छ, अमिलो चस्स। करेला खाउँ, आलु फ्राई र करेला। साथीहरू, मासु खाउँ। ढिँडो, खुर्सानी अमिलो तामा हालेको। दामी पिरो छ। मासु खाउँ।
मासु कुकुरलाई अन्न नखाने कुकुर। मासु त
दामी छ। आफ्नै घरमा गोबाको तामा स्पेसल छ। यत्तिको टेस्टी भइरहेछ नि यो तामा, आज दामी भएछ। खुर्सानी खाउँ। पिरो छ खुर्सानी त।
मासुमा पनि चोपौँ। करेला। दामी हो। करेला सकाइदिउँ। मासु मलाई बढी हुन्छ, राख्छु। अब यो ग्रेभी चाहिँ चट्ट ढेँडोसँग मुछेर खाइन्छ। चटपट पनि। दामी हो। गाइज, यो मासु मलाई बढी हुन्छ, मलाई खासै त्यति मासु खाउँ जस्तो लाग्दैन। यो तामा र मासुको झोल चाहिँ ग्रेभी चाहिँ म यहाँ मुछेर खान्छु। यस्तो गरेर झ्याम झ्याम मुछ्नुपर्छ, टेस्टी हुन्छ। यसलाई पनि हाल्यौँ। ल है त, अब झ्याप्प लिउँ। पिरो। तामा दामी थियो। मैले तामा र करेला सकाइसकेको छु। यहाँ मासु अलिकति बढी भयो मलाई। अब यो घरकोले खाला या के गर्ला खाला। ल है त गाइस, भोलि फेरि अर्को भिडियो भेटौँला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नबिर्सनु होला है त। Bye bye guys.